पृथ्वी क्रमिक रूपमा तातिने क्रम बढ्दै जाने चेतावनीका बीच गत आइतबारलाई पृथ्वीको इतिहासमै सबैभन्दा गर्मी दिनको रूपमा मापन गरिएको छ। कोपर्निकस क्लाइमेट चेन्ज सर्भिसका अनुसार आइतबार विश्वको औसत तापमान 17.09 डिग्री सेल्सियस मापन भएको थियो। यसले सन् 1940 देखि अहिलेसम्मका सबै रेकर्ड तोडिदिएको छ। भयानक गर्मीका कारण युरो तथा अमेरिकामा तातो लहर अर्थात् हिट वेभ चल्नुका साथै डढेलो फैलिएको छ। गत वर्ष जुलाई 6 का दिन विश्वको औसत तापमान 17.08 मापन गरिएको थियो भने जसलाई यो वर्षको तापमानले उछिनेको छ। C3S का निर्देशक कार्लो बुआटेम्पोका अनुसार यो विश्वव्यापी औसत तापमान हो। हाल गर्मीका कारण विश्वका धेरै देशमा तातो लहर चलिरहेको छ। दक्षिण अमेरिका भयानक हिट वेभसँग जुधिरहेको छ भने चीनमा हिट वेभ पछि भारी वर्षा तथा बाढीले कहर मचाइरहेको छ, जहाँ औसत तापमान 35 डिग्री मापन गरिएको छ। उत्तरी अफ्रिकामा तापमान 50 डिग्रीसम्म पुगेको छ। यहाँसम्म कि अन्टार्क्टिकामा ठण्डी मौसममा समेत अधिकतम तापमान रेकर्ड भइसकेको छ। अन्टार्क्टिकाको अर्जेन्टाइन टापुमा रहेको युक्रेनको बर्नार्स्की रिसर्च बेसमा जुलाईको तापमान 8.7 डिग्री मापन गरिएको छ। यो सामान्य भन्दा निकै धेरै हो। मानवीय क्रियाकलापका कारण हरेक वर्ष वायुमण्डलमा 4000 करोड टन कार्बन डाइअक्साइड उत्सर्जन हुने गरेको छ, त्यो पनि जीवाश्म इन्धनको दहनबाट। यसका कारण वायुमण्डल तातिरहेको छ। लन्डन स्थित ब्रिटेन इम्पेरियल कलेजका Grantham Institute for Climate Change and इन्भाइरोमेन्टका वैज्ञानिक फ्रेडरिक ओटोका अनुसार यस्तो अवस्था आउनु दुखद हो। मानिसले प्रकृतिसँग खेलवाड गरिरहेकाले तापमान लगातार बढिरहेको उनको भनाइ छ। उनका अनुसार तापमानको यस्तो वृद्धि मानिस र पारिस्थितिक प्रणालीका लागि मृत्युदण्डको सजाय भन्दा कम होइन। यो जलवायु परिवर्तनको नतिजा हो। साथै यो वर्ष सामुद्रिक प्रणाली अल निनोको प्रभाव पनि देखिरहेको छ। हुन त यो वर्षको तापमान वृद्धिमा यी दुवै प्रकृतिको हात छ, तर सबैभन्दा धेरै जिम्मेवार त मानिस नै हो। वर्कले अर्थका वैज्ञानिक जेके हसफादरका अनुसार जति धेरै कार्बन उत्सर्जन हुनेछ तापक्रम पनि उति नै बढ्नेछ। हरित गृह ग्यास र उत्सर्जन र अल निनोले समग्रमा विश्वको तापमानमा वृद्धि गरिरहेको छ। सामान्य रूपमा पृथ्वीको औसत तापमान 12 देखि 17 डिग्री सेल्सियससम्म रहने गर्दछ, तर हाल यसले अधिकतम बिन्दु पनि पार गरिसकेको छ। वैज्ञानिकहरूका अनुसार पृथ्वीको तापमान जुलाई अन्त्य तथा अगस्तको सुरुवातमा सबैभन्दा उच्च हुनेछ। तापमानले महिनाको सुरुवातमै रेकर्ड कायम गरिसकेको अवस्थामा जुलाईको अन्त्य वा अगस्तमा तापमानले पुनः रेकर्ड तोड्न सक्दछ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिवले भने पृथ्वी जोगाउन कम्मर कस्न सबैलाई आह्वान गरेका छन्। अरबौं मानिसहरूले अत्यन्तै गम्भीर गर्मीको सामना गरिरहेका छन्। घातक तातो लहरका कारण अवस्था झन भयावह भइरहेको छ। बिहिबार युएन मुख्यालयमा आयोजित पत्रकार भेटघाटमा महासचिव गुटेरेसले भने, सन्देश स्पष्ट छ, गर्मी जारी छ। मानिस र पृथ्वीमा अत्याधिक गर्मीको अत्यन्तै गम्भीर प्रभाव परिरहेको छ। बढ्दो तापक्रमको चुनौती सामना गर्न कम्मर कस्नुपर्नेछ। उनले कम कार्बन उत्सर्जन गर्ने प्रविधि र उपकरणका साथ घर तथा सहरमा वातानुकूलित डिजाइनको प्रयोग बढाउनु पर्नेमा पनि जोड दिए। उनले जलवायु परिवर्तनबाट सिर्जित विपदबाट जोगाउनका लागि बजेट बढाउन पनि आह्वान गरेका छन्। संयुक्त राज्य अमेरिकादेखि अफ्रिकाको साहिल क्षेत्र र युरोपदेखि मध्यपूर्वका देशमा गर्मीले रेकर्ड तोडेको छ। विश्वभर बढिरहेको गर्मीको असर सबैलाई समान रूपमा भने परेको छैन। शीतलमा बस्ने सुविधाबाट वञ्चित गरिब, मजदुर, विस्थापित तथा गर्भवती, बालबालिका, वृद्ध वृद्धा, विकलाङ्ग व्यक्तिहरू बढी प्रभावित छन्। उनले दैनिक श्रम गरेर परिवार पाल्नेहरूको सुरक्षामा जोड दिएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILO को एक नयाँ रिपोर्टका अनुसार विश्वभर शारीरिक श्रम गर्न सक्ने करिब 70% व्यक्ति अत्याधिक गर्मीका कारण चपेटामा परेका छन्। अफ्रिका र अरब क्षेत्रमा स्थिति अझै संकटपूर्ण छ। त्यहाँ क्रमशः 90 र 80% जनसंख्याले अत्याधिक गर्मीको सामना गरिरहेका छन्। एसिया र प्रशान्त क्षेत्रमा यो संख्या करिब 75% छ। यही क्षेत्रमा विश्वकै सबैभन्दा धेरै जनघनत्व छ।
बढ्दो गर्मीबाट विश्व अर्थतन्त्रमा सन् 2030 सम्ममा 2.4 ट्रिलियन डलर नोक्सान हुने अनुमान गरिएको छ, जबकि सन् 1990 को मध्यसम्ममा करिब 280 अर्ब डलर थियो। यता नेपालमा आज देशैभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ। हाल देशैभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशैभरि आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति देशैभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ।